जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagashakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अब हाम्रो देशमा निर्वाचन होला त फागुन 21 मा, अथवा निर्वाचन नहुँदाखेरि विकल्प के छ त? संसद पुनर्स्थापना सम्भव छ? कसरी हुन्छ पुनर्स्थापना? र नेपाली काङ्ग्रेस किन आज अनिर्णयको बन्दी भयो? अहिलेसम्म महाधिवेशनको मिति तोक्न सकेन। एक महिनासम्म बैठकमा बसेका छन्, झगडा गरेका छन्, विवाद गरेका छन्, एकले अर्कालाई गाली गरेका छन्। कस्तो अवस्थामा पुग्यो काङ्ग्रेस? देशको 3 पटक क्रान्तिको नेतृत्व गरेको काङ्ग्रेस आज सबैभन्दा बढी कमजोर पार्टी भयो। एउटा सर्वदलीय बैठक बोलाउन सक्दैन, पार्टीमा सहमति गर्न सक्दैन। किन असक्षम भए काङ्ग्रेसका नेताहरू? आज हामी यसबारेमा नेपाली कङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारीसँग विशेष कुराकानी गर्छौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब काङ्ग्रेसलाई गाली गर्न मन लाग्छ? तपाईँले यो देशको नेतृत्व धेरै पटक गर्नुभयो आन्दोलनको, 3 पटक 7 सालदेखि 62 63 सालसम्म आइपुग्दाखेरि संविधान पनि दिनुभयो धेरै पटक नेतृत्व गरेर, तर न देश बन्यो, न युवाहरू खुसी छन्, न तपाईँहरू नै बन्नुभयो र तपाईँहरू पनि असक्षम हुनुभयो। किन, के कारणले?
सबभन्दा पहिले नेपाली काङ्ग्रेसबाट हजुरले सुरु गरेको हुनाले नेपाली काङ्ग्रेसका पहिला नेताहरूको चिन्तन, सोचाइ र बुझाइमा के थियो भने पहिला मुलुक, जनता, प्रजातन्त्र, त्यसपछि पार्टी। चौथो रेनमा यी तीनवटा कुरालाई ड्राइभ गर्नका निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति पार्टी गठन गरिएको थियो। अहिले तपाईँले भने जस्तै सत्तामा रहँदा होस् वा सत्तामा देखि बाहिर रहँदा हो, पहिला मभित्रको अहङ्कार, अहङ्कारभित्र चढेको चाहिँ नि भ्रष्टाचार, बिचौलियाको चाहिँ नि लगामले गर्दाखेरि, दुश्वासले गर्दाखेरि हामीले हाम्रो इतिहास, हाम्रो नेताहरूको कुर्बानी, नेपाली जनताहरूले दिएको विश्वासमा कुठाराघात भएको छ। यो कुरालाई हामीले बुझेका छौँ। त्यस कारणले तपाईँले यो प्रश्न उठाउनुभएको छ।
तपाईँले बुझ्नु भएको छ?
मैले बुझेको छु।
युवा पुस्ताहरू सच्ची अब सुध्रिए?
होइन, सुन्नुहोस्, मैले भन्छु होइन।
काङ्ग्रेसका युवाहरू कहाँ छन् क्या? बत्ती बालेर खोज्ने?
एउटा कुरा हामीले के हो हजुरले ऋषिजी, एउटा कुरा के बुझ्नुपर्छ भने हामीले सबैले बुझ्नुपर्ने, मैले यो बारम्बार रिपिट गरेको छु, भौतिकवादको चरम विकासले आज हामी एउटा गाडी किन्छौँ, भोलि नयाँ गाडी आउँछ, त्यही गाडी चाहन्छौँ, त्यही आउँछ, आज एउटा घर बनाउँछौँ, फेरि अर्को ठुलो घर अर्को बनाउन खोज्छौँ। त्यसले मानिसलाई सन्तुष्टि दिएन। त्यसलाई के गर्यो भने पश्चिमाहरूले भौतिकवादको चरम विकासले गर्दा डिप्रेसन भएका व्यक्तिहरूले आफ्नो घरमा बसेर कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा, कहिले टोपीको आधारमा, कहिले लुङ्गीको आधारमा वा धोतीको आधारमा यो देशलाई प्रयोगशाला बनाइदिए। सुन्नुहोस् है, प्रयोगशाला सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, प्रयोगशाला पक्नुहोस् न, प्रयोगशाला बनाइदिए, जसले गर्दाखेरि हामी 17,000 भन्दा बढी मानिस करोडौँ लाखौँ मानिस अरबौँ खर्च गरेर संविधान निर्माण गर्यो, दुई दुईचोटि चुनाव गरेर।
तपाईँको कारणले नेतृत्व असक्षम भयो काङ्ग्रेस, एमाले, सबै पोलिटिकल पार्टीका नेताहरू यो देश बिगारे।
त्यसलाई हामीले सेटल गरेका थियौँ शान्ति सम्झौताबाट र संविधान पनि बनाएका थियौँ। तर संविधान बनाएर कार्यान्वयन गर्ने बेलामा हामी जसले नेतृत्वमा बसेका थियौँ उनीहरू कोही पनि इमान्दार मुलुकपट्टि बन्न सकेनन्, जसको कारणले फेरि ती वर्गहरूले हामीलाई फेरि उमेरको आधारमा फेरि नेपाललाई रणनीति बनाए।
अघिल्लो भनेको र अहिले भनेको दुइटै कुरामा विश्वमा यसले कोही छुन्न, नेपालमा मात्रै हो। किनभने हाम्रो त जम्मा ऋषिजी अहिले हामी 2 करोड नेपालमा होला, 1 करोड बाहिर छौँ। अहिले भर्खर हामीले 25 करोड जनसङ्ख्या भएको बिहारमा अहिले दशौँ पटक लगभग 90 वर्ष पुग्न थालिएको नीतिशजी मुख्यमन्त्री बन्दै हुनुहुन्छ र उहाँले चाहिँ नि 3/3 मत लिएर बन्दै हुनुहुन्छ। त्यो पनि हामीले देखेका छौँ। हामीले मुलुक अगाडि बढाउने, मुलुकको जनतालाई हित हुने काम गर्ने, मुलुकको विकास गर्ने भन्दा पनि हामीले जहिले पनि गलत कुरालाई अगाडि बढाउने।
होइन, नेता भनेको चलायमान हुनु पर्यो, नेता भनेको इमान्दार हुनु पर्यो, नेताले डेलिभरी दिनु पर्यो, नेता भनेको डाइनामिक हुनु पर्यो, समय परिस्थिति अनुसार आकलन गर्न सक्ने हुनु पर्यो, देश विकास गर्नु पर्यो। सबभन्दा ठुलो कुरो देश हो, जनता हो, पार्टी होइन। आज काङ्ग्रेसको लागि पार्टीको कुरा गर्ने हो भने बैठकमा तपाईँ रस्साकसी गर्नुहुन्छ। केन्द्रीय समितिको बैठक लगातार बसेको बसै छ, एक महिनाभन्दा बढी भइसक्यो, एउटा निर्णय गर्न सक्नुहुन्न, तपाईँहरू असक्षम होइन।
अहिले म भन्छु नि, मैले भन्छु ऋषि,
महाधिवेशन गर्ने कि नगर्ने, चुनाव अघि कि चुनाव पछि, विषयवस्तु ठुलो छ,
तपाईँले उठाएको कुरा अत्यन्तै जेन्युन हो। तपाईँले हामीलाई गरेको प्रश्न अत्यन्त योग्य प्रश्न हो। तर के भयो भन्नुहुन्छ भने यही कुरा तपाईँले मलाई जे भन्नुभएको छ, मैले केन्द्रीय कमिटीमा यही कुरा राखेको छु। कङ्ग्रेसले त यति बेला सबै राजनीतिक पार्टीहरूलाई बोलाएर राजनीतिक एजेन्डा तय गरेर देशलाई निकास दिनुपर्ने हो। अहिले त देश जलेको छ नि, सानो बच्चाहरूले रगत गुमाएका बगाएका छन्। यो बेलामा हामी गम्भीर हुनपर्ने। यत्र घर जलेका छन्, व्यक्तिहरूले कुटाइ खाएका छन्, देशको सबैभन्दा ठुलो क्षति भएको बेलामा हामी यो कुरामा लाग्नु हुँदैन। कङ्ग्रेसको महाधिवेशन गर्ने नगर्ने त्यो काङ्ग्रेसभित्रको इन्टरनल कुरा हो। त्यो पनि के हुन्छ भने रेगुलर कुरा हो, यसलाई यत्रो बहस गराउने कुरा होइन। तर के भइन्छ भने सत्ता भनेको स्वार्थ रहेछ, द्वन्द्व रहेछ, होइन, त्यस्तो देखियो। र स्वार्थ र द्वन्द्वभित्र रहेको म भन्ने रहेछ, मले जन्माएको अहङ्कार रहेछ। त्यस कारणले गर्दा हामीले जसरी हामीले बुझेका छौँ देशको निम्ति, जसरी पढेका छौँ काङ्ग्रेसको इतिहास, जसरी हामी हिजो विगतमा जेल गएर यातना भयो भने त्यसको सम्मान अहिलेको वर्तमान मेरै नेताहरूले पनि राख्न सक्नु भएन। तसर्थ हामी यसको विरुद्धमा यो गलत भयो, निकास दिनुपर्छ भनेर हामी लागेका छौँ। सायद
निकास त आएन नि त, किनभने अब केन्द्रीय समितिको बैठकमा चाहिँ निकास भएन।
अब छिटो
शेरबहादुर देउवा आउनु पर्यो, सिङ्गापुरबाट फर्किनु पर्यो, किनभने तपाईँहरूले उहाँलाई सभापति छोड्नुपर्छ भनेर बारम्बार भन्नुभयो। उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाउनु भयो, तपाईँहरू बैठकमा बस्नुभयो, तर तपाईँहरूले कुनै पनि निर्णय गर्न सक्नु भएन। र फेरि शेरबहादुर देउवा नै चाहियो कङ्ग्रेसमा महाधिवेशन विशेष कि रेगुलर महाधिवेशन कहिले गर्ने, चुनाव अघि कि चुनाव पछि,
अब मैले सेन्ट्रल कमिटीमा यो कुरा राखेको छु, महाधिवेशन अब सुरु गर्नुपर्छ।
कसरी सुरु गर्ने, कुन प्रक्रियाबाट सुरु गर्ने?
सुरु है शुद्ध होइन, तपाईँलाई सक्रिय सदस्यता गाउँमा बाँड्यो भने सक्रियता बढ्छ, सक्रिय सदस्यता लिनेहरूको सङ्ख्या हुन्छ, चहलपहल हुन्छ। यसले चाहिँ नि
काङ्ग्रेसको सक्रिय सदस्य लिन्छन् जनताले, अहिले कार्यकर्ता लिन्छन्, त्यस्तो क्रेज छ काङ्ग्रेसको?
होइन लिए होइन, त्यस्तो छैन। हामीले होइन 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 ऋषिजी कस्तो होइन होइन क्रेज कसको होइन।
के गरेको छ काङ्ग्रेसले देश र जनताको लागि?
फेरि एउटा कुरा गलत कुरा नगर्नु ऋषिजी, यो देशमा नभएको होइन, विकास नभएको होइन, नभएको होइन भन्न मिल्दैन। तपाईँ हिजो धादिङमा हुँदा के हुनुहुन्थ्यो? म पहिला सुन होइन, तपाईँको बारेमा कुरा गरेको होइन, के थियो राज्यको सुविधा।
मैले त मिहिनेत गरेको छु, काम गरेको छु 18 घन्टा।
तर भएको के हो भन्नुहुन्छ भने ऋषिजी, इकोनोमिकमा एउटा सिद्ध ल अफ डिक्रिजिङ रिटर्न छ। त्यो के हो भन्नुहुन्छ भने हामी तिनटै नेताहरूलाई बारम्बार तिनैजना 35 वर्षसम्म रोटेसन गएर भएको देख्दाखेरि मान्छेहरूलाई वितृष्ण भएको हो। कि त नीतिशजीहरूले जस्तो काम गर्न पर्यो, जसलाई दशौँचोटि मुख्यमन्त्री हुने काम पनि छैन। जति बेला बिहानदेखि साँझसम्म नेपालको विकास भएको सोसियल मिडियाले आलोचना गर्दाखेरि मान्छेको दिमागमा नै यिनीहरू गलत हुन् भन्ने प्रभाव पर्यो। त्यसले गर्दा हाम्रो समाजै नेगेटिभ भयो। तर पोजिटिभ ल्याएर मैले अगाडिकालाई मात्रै रेख लाएँ त भने मेरो दायित्व के हो भन्ने मैले सम्झाउनु पर्यो। मेरो दायित्व के हो भन्नुहुन्छ भने यो समाजलाई, हाम्रो संस्कृतिलाई, हाम्रो देशलाई कुन तरिकाले सुरक्षित रूपमा लैजान सकिन्छ र विकास गर्न सकिन्छ, बाहिर भएका नेपालीहरूलाई हामीले कसरी चाहिँ नि सुरक्षित तरिकाले लैजान सकिन्छ भन्ने कुरा हेर्नु पर्छ।
डाक्टर चन्द्र भण्डारी, तपाईँको बारेमा मेरो कम्प्लेन होइन क्या, मेरो कम्प्लेन अहिलेको नेतृत्वकर्ताहरू जसले 35 वर्ष देशको नेतृत्व गरे, देश बर्बाद पारे, विकास गर्न सकेनन्, जनतालाई खुसी पार्न सकेनन्।
बुझ्यो बुझ्यो।
युवा पुस्ताहरू सडकमा आयो, तपाईँहरू सरकारमा भएको बेला हो। केपी शर्मा ओली प्रधानमन्त्री, तपाईँको पार्टीको रमेश लेखक गृहमन्त्री होइन। काङ्ग्रेस एमालेको राज थियो देशमा, दुईटै मतको सरकार थियो। तपाईँहरू कसैलाई टेर्नुहुन्थेन, तपाईँहरूमा अहमता थियो, तपाईँहरूमा के थियो? हामीले जे भने त्यही मान्छन् जनताले भन्ने सोच थिएन। त्यसैले तपाईँहरूले अरूलाई टेर्नुभयो, जनताको कुरा सुन्नुभयो।
होइन,
सामाजिक सञ्जाल बन्द गर्ने को? काङ्ग्रेस एमालेको सरकार होइन। भ्रष्टाचारलाई कारवाही नगर्ने काङ्ग्रेस एमालेको सरकार होइन। बिचौलियाहरूसँग तपाईँको बालुवाटारमा सेटिङ गर्ने काङ्ग्रेस एमालेको सरकार होइन। ठुल्ठुलो सडकहरू, पुलहरू ठेक्का पट्टा काङ्ग्रेसको इसारामा दिने होइन तपाईँहरूले। कसले पाए? देश कहाँ पुर्याउनु भयो डाक्टर साहब? मन रोएर आउँछ प्रश्न गर्दाखेरि पनि।
मैले भन्नु ऋषिजी, मैले भन्न पाऊँ? मैले सुरुमै संसदमा यो गठबन्धन गलत हो, एउटा ठुलो दल प्रतिपक्षमा बस्नुपर्छ, जसको कारणले गर्दा जनताले मेरो बारेमा, युवाहरूले मेरो बारेमा, विदेशमा बस्ने नेपालीहरूले मेरो बारेमा कुरा उठिरहेको छ र गलत गर्नेलाई विरोध भइरहेको छ भन्ने कुरा संसदीय व्यवस्थामा प्रतिपक्ष बलियो हुनपर्छ भनेको। दोस्रो मैले के भनेको भने मैले मात्रै होइन, नेपालका अरू नेताहरूले भन्नुभयो कङ्ग्रेस र एमालेको गठबन्धन फेल भयो भने मुलुक कहाँ जान्छ, यो प्रश्न पनि उठेको। तर यति धेरै दम्म मैले अन्तिममा तपाईँलाई 10 दिन संसद भङ्ग हुनुभन्दा 10 दिन अगाडि भनेको छु, सम्माननीय सभामुख महोदय, अब रेक्टोफिटिङबाट हुँदैन, डिसमेन्टल गर्नुपर्छ। तल्लो तहसम्म समाज इन्फेक्टेड भइसक्यो, कुनै कुनै दुर्घटना घट्छ, तर यसको समाधान यो पार्लियामेन्टबाट गर्न सकिन्छ।
अनि तपाईँको कुरा सुने त ती नेताहरूले, सत्तामा बस्नेहरूले?
होइन ऋषिजीले सुन्नुहोस् न, ऋषिजी तपाईँले भनेको जो कुरा मैले सदनमा उठाएको छु, यो नसुन्दाको परिणाम आज यो भयो, नसुन्दाको परिणाम हो। त्यसकारण मैले के भने केन्द्रीय समितिको मिटिङमा, ओ तपाईँहरू कति कराउनुहुन्छ, कति नचाहिने कुरा गर्नुहुन्छ। अहिले यो देशमा जन्म सङ्ग्रह गर्यो भने पूर्व राजाको अत्यधिक बहुमत आउँछ, तर उहाँ किन बोलिराख्नु छैन भने उहाँले समय चिन्नु भएको छ। अब तपाईँहरूका कारणले यत्रो देश जल्यो, यत्रो बच्चाहरू मारिए, अझ तपाईँहरू कति कराइरहनुहुन्छ, तपाईँहरू त एकदम असफल मान्छे हो। त्यसकारण एकैछिन त नकराइकन बस्नु, समयलाई चिनेर भनेर मैले यो कुरा भनेको।
होइन, नेपालको इतिहासमा डाक्टर साहब कहिले यस्तो आगजनी भएको हामीले देखेका थिएनौँ। कहिले ठुल्ठुला बिल्डिङहरू चले, ठुल्ठुला सम्पदाहरू चले, धरहरा भत्केको हामीले देखेका थियौँ भूकम्पमा, तर सिंहदरबार जलेको हामीले देखेका थिएनौँ। सर्वोच्च जलेको आगजनी भएको हामीले अहिलेसम्म देखेका थिएनौँ। तपाईँलाई थाहा छ, संसद भवन, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, राष्ट्रपति भवन इतिहासमा पहिलोपटक जल्यो। डाक्टर साहब कसको कारणले
यो म भन्छु, यो एकदम राम्रो कुरा भन्यो। हाम्रो बच्चाहरूले सामाजिक सञ्जाल खोलिदेऊ र भ्रष्टाचारको अन्त गर। हाम्रो बच्चाहरूले लागेको, उनीहरूले राखेको माग यही कुरा हो। यसलाई पनि हामीले सरकारले सामाजिक सञ्जाल बन्द गरेको समस्या के हुन्छ सरकारले आकलन गर्न सकेन भनेर मैले लेखेको पनि छु कि 1 करोडभन्दा बढी बच्चाहरू, व्यक्तिहरू, युवाहरू बाहिर छन्। उनीहरूले बिहान साँझ वा एक हप्तामा आफ्ना बाबुआमासित, सन्तानसित कुरा गर्छन्। 15,000भन्दा बढी भेलीमा ट्याक्सीहरू छन्, इनड्राइभ पठाओहरू छन्। 2.25 लाख बच्चा बच्चीहरूले पठाओ र पठाओ चलाएर स्कुटी र मोटरसाइकल चलाएर खाने गर्दछन्। लगभग 1 खरब रुपियाँ इन्टरनेट चलाउनेहरूले, घरमा बसेर बिजनेस गर्नेहरूले नेपालमा ल्याएका छन्। यी सबै बन्द गरिदिँदा आक्रोश हुने भयो। तेस्रो कस्तो भयो भन्नुहुन्छ भने हामीले काठमाडौँ वरिपरि तामाङ बस्ती छ, हामीले देशमा पपुलर भएको 3 महिना म्याद भएको कुलमानलाई हटायौँ, त्यसपछि कान्छारामलाई बर्खास्त गऱ्यौँ, त्यसपछि तिनी बहादुरलाई हटाउँदाखेरि पनि एउटा समूह हामीसित रिसायो। हाम्रो कुशासन त छँदै थियो, हामीले शासन गर्न नसकेको छ होइन।
डेलिभरी भएन क्या, जनतालाई खुसी पार्न सकिएन।
कुशासन भने सुन्नु न, कुशासन भनेकै डेलिभरी नहुनु, कुशासन न पारदर्शी भयो न सुशासन भयो, केही पनि भएन। त्यसको परिणामले गर्दा यो भयो। अब दुईटाको अर्को कुरा तपाईँले के भन्नुहोस् त, यो के भयो त भन्दाखेरि मैले होइन, पक्र्नुहोस् न, मैले तपाईँलाई राम्रो यता सिद्धाउनु दिनुहोस्।
होइन डाक्टर साहब, यसको कारण के पत्ता लगाउनुहोस् तपाईँ।
दोस्रो के भयो भन्नुहुन्छ भने कि एकै दिनमा नेपाल जल्यो त्यो भन्ने प्रश्न तपाईँले खोज्नुपर्छ, यसरी पनि जानुपर्छ। सो मैले भन्छु त एकै दिन जल्यो त भने अब पञ्चायतको बेलामा हामी एकदम रिमोट ठाउँमा वृक्षारोपण गर्दा पनि त्यहाँ सुरक्षा निकाय गएर रुख बीपी जयन्तीमा रुखहरू उकालिदिन्थ्यो, त्यति थाहा पाउँथ्यो।
अहिलेसम्म जलेको थिएन नेपाल,
अब न्युयोर्क टाइमले न्युज लेखे कि नेपालको सिंहदरबार जलाउँदा पहिले नै केमिकलहरू लगाएर राखिएको थियो। अब त्यसको सुरक्षाका जिम्मा लिएका त्यो शासन सत्ता चलाएका व्यक्तिहरूले त्यति पनि थाहा नपाउने, नेपाल जल्दैछ भन्ने थाहा नपाउने भन्ने निकम्मा, सुनौँ ठुलो छ, निकम्मा मान्छेहरू, चाहे त्यो सुरक्षा निकाय होस्, चाहे त्यो कर्मचारी होस्, चाहे राज्यको नेतृत्व गरेका मान्छेहरू, यिनीहरू जिम्मेवार छन्।
देश जलिरहेछ, सबै मान्छे टुलु टुलु हेरेर बसेका छन्।
शासनमा सत्तामा बस्ने, सुविधा लिने, शासक बन्ने, मुलुक जन्दैछ भन्ने कुरा यति ठुलो षड्यन्त्र भएछ भन्ने थाहा नपाउनेहरू यिनीहरू दोषी हुन्। मुलुकका लागि, जनताका लागि यिनी दोषी हुन्। इतिहासका यिनी सबैभन्दा ठुला घाती हुन्। यो तरिकाले हामीले हेर्नु
इतिहासका कलङ्कका पात्र हुन् भन्न सक्नुहुन्न, आउने पुस्ताले भन्छ, तपाईँले नभने पनि।
होइन। मैले जो भन्छु, उहाँहरू सत्तामा बस्ने, न्युयोर्क टाइमले चाहिँ नि केमिकल राखिएको थियो सिंहदरबार जलाउँदा भन्दा उसले पहिले नै केमिकलहरू राखिएको थियो, जलेको हेर्दा पनि त्यो देखिन्छ नि। सत्तामा बस्नेहरूले थाहा नपाउनु भनेको चाहे नेपालको कर्मचारी होस्, चाहे सुरक्षा निकाय होस्, चाहे राजनीति नेतृत्व जसले जिम्मा लिएको थियो, सबै यसका दोषी छन्।
डाक्टर साहब, अब कसरी जाने? किनभने देशले यतिखेर निकास खोजेको छ, जनताले शान्ति सुरक्षा र अमन चयन खोजेका छन्।
एकदम एकदम
जनताले आन्दोलन, अब द्वन्द्व विवाद झगडा होइन, काटमार होइन, आगजनी होइन। अब यो देश बचाउनको लागि गौतम बुद्ध जन्मेको देशको नागरिक हौँ हामी। शान्तिको दूत गौतम बुद्ध जन्मेको देशमा धेरै अशान्ति भयो, धेरै आन्दोलन भयो, धेरै तोडफोड भयो र देश यस्तो अवस्थामा पुग्यो कि असफल राष्ट्र बन्दैछ नेपाल।
ऋषिजी, मैले भन्छु ऋषिजी, आँखामा टिलपिल टिलपिल आँसु लिएर तपाईँले जुन प्रश्नहरू गर्नुभएको छ नि, जसले देशको नेतृत्व गरेको छ, प्रशासनमा बसेको छ, सुरक्षा निकायमा बसेको छ, यति चिन्ता सबैले गरिदिने भएको भए यो देश यस्तो हुने थिएन।
यसको निकास के?
अब निकास के हो त भन्दा मसित निकास छ, विकास गर्ने तस्बिर पनि छ। यसलाई हजुरले एकैछिन सुन्नुहोस्, जुन तपाईँको मार्फत नेपाली जनताले सुन्नुपर्छ। हामीले नेपालमा 12 वर्ष सशस्त्र द्वन्द्व भयो, 17,000 भन्दा बढी मान्छेले ज्यान गुमाए, देश तहस नहस भयो। त्यसपछि हामीले त्यति बेलाको सशस्त्र द्वन्द्वको नेतृत्व प्रचण्डज्यूसित सम्झौता गऱ्यौँ, शान्तिको निकास दिन, विकासको निकास दिनलाई गऱ्यौँ र उहाँहरूकै प्रस्तावमा हामीले संविधान बनायौँ। धेरैजसो उहाँहरूकै एजेन्डालाई हामीले सम्बोधन गऱ्यौँ, जसले गर्दा दुईचोटि संविधान सभा चुनाव भयो, अरबौँ रुपियाँ खर्च भयो र यो संविधान आयो। त्यो संविधान यति राम्रो थियो त्यति बेला, वा बाहिरको देशले पनि यति राम्रो संविधान बनाउन गाह्रै हुन्थ्यो। तर अहिले लागू गर्न पर्यो, समयअनुसारको राम्रो हुन्छ नि त। अहिले लागू गर्ने बेला के देखियो भने ऋषिजी, संविधानमा 5-6वटा कमजोरी देखिए। के देखिए त भन्दा मैले भनिदिन्छु, 1 2 भन्छु।
होइन, बुदागत रूपमा भन्नुहोस् है, 1 2 3।
पहिलो के देखियो भन्नुहुन्छ भने राज्यको यति ठुलो स्ट्रक्चर बन्यो, जनप्रतिनिधि मात्रै 37-38 हजार भए, जसलाई राज्यको राजस्वबाट तलब खुवाउन नसकिने भयो एक। त्यसकारण अहिले एक यो गरे। दोस्रो के देखियो भन्नुहुन्छ भने यो समानुपातिक प्रणाली छ नि, ती सबाल्टनहरू जसको सडकमा आवाज छैन, सदनमा आवाज छैन, बोल्न सक्दैन, त्यसको प्रतिनिधित्व गर्नका निम्ति समानुपातिक प्रणाली ल्यायौँ हामीले। तर त्यसलाई नेताहरूले आफू आफ्नो आफ्नो परिवारको गराएर नभए बेचिदिए र त्यसले के भयो भन्छ भने नेताहरूले आफ्ना मान्छे राख्ने हुनाले जतिसुकै कमजोर मान्छे पनि बलियो भयो, सिन्डिकेट भयो। त्यस कारणले नेपालमा को प्रधानमन्त्री हुने भन्ने पालै पालो सिन्डिकेट गर्यो, दुईटा यसको खराब। तेस्रो हामीले कहाँनिर चुक्यो भने दुईचोटिभन्दा प्रधानमन्त्री नहुने व्यवस्था गर्न पर्थ्यो, त्यहाँबाट पनि हामी चुक्यौँ। चौथो चाहिँ नि हामीले प्रदेश जो अहिले देख्नुहुन्छ नि मधेसमा विभिन्न ठाउँमा मुख्यमन्त्री चल्ने गर्छ, यसलाई हामीले यति ठुलो गरायौँ, त्यसलाई हामीले सानो बनाउनु पर्दो रहेछ। पाँचौँ के देखियो भन्नुहुन्छ भने स्थानीय तहलाई हामीले पार्टीगत रूपले गर्दा त्यो द्वन्द्व वार्ड तहमा, टोल तहमा पुर्यायौँ।
अब स्वतन्त्र मान्छेले जित्नुपर्छ चुनाव, पार्टीगत स्थानीय तहमा निर्वाचन हुनु हुँदैन।
सुन्नुहोस् त, पुर्यायो मेरो पख्नुहोस् न। अब यो कुरालाई के गर्न पर्यो भने तपाईँले निकास खोज्नुहुन्थ्यो नि, निकास खोज्दा यी पाँचवटा समस्या राखेँ।
निकास
पहिलो चाहिँ नि अब पार्लियामेन्ट मेम्बरहरू 50% घटाउनु पर्यो। एक, समानुपातिकलाई निर्वाचन प्रणालीबाट ल्याउनु पर्यो। तेस्रो, उसलाई चाहिँ नि एकाडेमिक गराउनु पर्यो, प्रशासनिक बनाउनु पर्यो तपाईँलाई प्रदेशलाई, र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षलाई प्रदेश सभाका सदस्य बनाउनु पर्यो। तेस्रो कुरा, केन्द्रमा 10 जना मन्त्री, प्रदेशमा 3 जना मुख्यमन्त्री भन्नुहोस्, मन्त्री भन्नुहोस्, पञ्चायतको बेलामा अञ्चलाधीश भन्थे, तर हामीले मन्त्री भनौँ। र दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने संविधानमा संशोधन गर्नु पर्यो। तपाईँले लास्टमा भने जस्तै तल्लो निकायलाई हामीले चाहिँ नि पार्टीलेस बनाइदिनु पर्यो, तल्लो स्थानीय तहलाई। र यसलाई विकासमा आधार गराउँदाखेरि मैले तपाईँलाई भने सुरक्षा निकायलाई पनि रिफर्म गर्नु पर्यो, कर्मचारीलाई 60% घटाउँदाखेरि हामीले, ल सुन्नुहोस् है, मैले यसलाई डिटेलली अध्ययन गरेर के पठाएको छु भने 1 अरब पैसा हामीले पर इयर गाउँपालिकालाई दिन सक्छौँ। कानुन कडा गराइदिएर विकास हेऱ्यौँ भने 5 वर्षमा प्रत्येक गाउँलाई हामीले सुन्दर बस्तीको रूपमा विकास गर्न सक्छौँ र अरू पैसा हामीले चाहिँ विकासमा लगाउन सक्छौँ। यो अहिले देशको निकास हो। त्यसका निम्ति अहिले के गर्न पर्यो त?
होइन, देशको निकासको लागि संसद पुनर्स्थापना कि निर्वाचन?
सुन्नु, मैले त हातरी मैले ऋषिजी तपाईँलाई एउटा कुरा भन्छु, अहिले हामी यो चुनाव किन, मैले भन्छु चुनाव के को लागि, मैले तपाईँलाई भन्छु हामीले पञ्चायतमा पनि चुनाव गऱ्यौँ, बौद्ध लाएर पनि चुनाव गऱ्यौँ, विकृति रोक्न सकेन नि।
अहिलेको निकास त तत्कालको लागि के त?
हामीले संविधान निर्माण गरेर पनि चुनाव गऱ्यौँ, विकृति रोक्न सकेनौँ नि। अब के गर्न पर्यो भने भोलि चुनाव भए पनि प्रवृत्ति परिवर्तन, व्यक्ति परिवर्तन होला, चन्द्र भण्डारीको ठाउँमा ऋषि धमला आउनु होला, तर प्रवृत्ति त त्यही रहन्छ नि। तसर्थ यी पाँचवटा एजेन्डा केही समयको निम्ति संविधान पुनर्स्थापना गरेर कसैलाई प्रधानमन्त्री मन्त्री बनाउन हुनेको निम्ति यो रोग जो अहिले हामी अनुभव गरेको रोगलाई समाधान गरेर चुनाव गयो भने मुलुकले निकास पनि पाउँछ, विकास पनि पाउँछ, शान्ति पनि पाउँछ, सुरक्षा पनि हुन्छ। यसरी जानु केही समयका लागि
त्यसो भए संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने तपाईँको बटम लाइन कति महिनाको लागि ठ्याक्कै भन्नुहोस्।
यो म्याक्सिमम मैले 7 दिन, मिनिमम 7 दिन भनेको छु। अब हामीले ढिलो काम गऱ्यौँ भने 2 महिनाका निम्ति यी सबै कुरा समाधान गरेर गयो भने तपाईँलाई भने नि तपाईँले अहिलेसम्म गरेका सबै प्रश्नहरूको जवाफ यसले दिन सक्छ भन्ने कुरा मलाई लाग्छ।
तपाईँहरू जस्तो पुरानो नेता छ फेरि पार्लियामेन्टमा, जेनजी पुस्ताको त्यहाँ प्रतिनिधित्व छैन, जसलाई जेनजी पुस्ताहरूले देख्न पनि चाहँदैनन्, अनुहार हेर्न पनि चाहँदैन। ती नेताहरूले फेरि संसदमा बसेर अहिलेको युवाहरूको मागलाई सम्बोधन गरेर तपाईँले भने जस्तो गरी काम गर्लान् भने डाक्टर साहब।
अब होइन, एउटा कुरा के हुन्छ भने तपाईँले बनाएको एउटा हङ्गामा छ नि, बुझ्नु न, के हङ्गामा भने राजनीतिमा युवा र बुढो भन्ने हुँदैन, पहिला बुझ्नु पर्यो। यदि तपाईँसँग मुलुक बनाउने कुनै सपना छ भने तपाईँ यङ हो, मुलुक बनाउने तपाईँसित कुनै सपना छैन भने तपाईँ यङ होइन। मैले पहिला पनि इङ्ग्लिसमा पनि यसको कोट गरेको छु। त्यसकारण तपाईँसित कुनै युवा होस् कि बुढो होस्, मुलुक बनाउने सपना हुनु पर्यो। जसरी आज तपाईँलाई पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा मुलुक एकीकृत नेपाल बनाउने सपना देख्नुभयो, बहादुर शाहले देख्नुभयो, देख्नुभयो कि भएन? त्यसकारण हामीले त्यो सपना पछि हामीले मुलुक बनाउने सपना देख्न सकेनौँ। बिपीहरू लामो समय, गणेश मान्जीहरू, सुवर्ण शमशेरहरू, किशुजीहरू लामो समयसम्म जेल बस्नु मुलुक बनाउनका निम्ति।
अब कतिले अवसर पाउनु पाउनु भयो भने त थुप्रै कुरा हो, तर उमेरले राजनीतिमा हुँदैन। उमेर होइन, 20 वर्षकाले पनि सपना देख्न सक्छ, नीतिशजीले जस्तै 90 वर्षकाले पनि देख्न सक्छ।
तर बनाउन सकेन नि त हाम्रा देशका बुढा नेताहरूले देश।
यो होइन, गराएको भए, उनीहरू लोभी नभएको भए, उनको चाहिँ नि दिमागमा म भन्ने भावना नभएको भए, मुलुक भन्ने भावना भएको भए आज तपाईँलाई यो प्रश्न सोध्न पाउनुहुन्थेन। अरू चाहिँ सानो बच्चाहरूलाई टेकेर, कलम र झन्डा बोकेका बच्चाहरूलाई टेकेर सिंहदरबार जलाउने अवसर पनि पाउन्थेनन् नि। त्यसकारण के सोध्नुपर्छ भने ऋषिजी, नेपालमा विदेशीको पैसा नखाएर रजाइ नगरेको कमै मान्छे रहेछ। देखियो नि, 25 अरब अमेरिकाको, मैले त्यो न्युज हेरेँ नि, कति खा होलान्, कसले खा होलान्, यस्तो कुरा हामीले छानबिन गर्नु
तपाईँहरू भन्न सक्नुहुन्न अहिलेको क्याबिनेटको अधिकांश मान्छेहरूलाई आइएनजिओले पालेको छ भन्छन्।
होइन। मैले के भन्न चाहन्छु भने सुन्नु सुन्नु, अहिले मैले ऋषिजी आफूले पनि गर्न नसक्ने, देश जलिरहेको बेलामा, यो सरकार बनिरहेको बेलामा मैले अहिले नै औँला ठडाएर मैले केही पनि भन्न चाहन्न, मैले केही भन्न चाहन्न।
अहिलेको क्याबिनेटका मन्त्रीहरू यो सरकारको विपक्षमा तपाईँ हुनुहुन्न, यो सरकारले निकास दिन्छ।
होइन, जहाँ पनि जला पनि गाली गर्ने, अराजकता फैलाउने भने के गर्ने?
त्यसो भए प्रधानमन्त्री सुशीला कार्कीले राम्रो काम गर्नु भएको छ, ठ्याक्क भन्नुहोस् है, उहाँले चुनाव गराउन सक्नुहुन्छ
राम्रो काम सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा सुन्नु, हात तपाईँलाई ऋषिजी, राम्रो काम गर्नुभएछ त यो मूल्याङ्कन गर्ने बेला होइन। एक महिनामा मूल्याङ्कन हुन्छ, 2 महिनामा हुन्छ। ऋषि धमलाले यति वर्ष टेलिभिजन चलाएर बल्ल मूल्याङ्कन एकै दिन हुने हो र 2 महिनामा हुने हो, हुने होइन। यो गलत कुरा हो। यो कुरा पनि प्रचारमा नल्याउनुहोस् तपाईँहरूले। त्यस कारणले चुनाव हुन्छ कि हुन्न भन्ने कुरा, चुनाव के का लागि? निकास दिनलाई, निकास दिन
निकासको लागि, जेनजीहरूलाई पार्लियामेन्टमा लिएर जानको लागि, युवाहरूलाई जिताउनको लागि।
त्यो सबै मलाई यत्रो वर्ष त हामीले गुमायौँ नि। मैले त कति वर्ष गुमाएँ भन्नुहोस् त, कति वर्षमा जेल बसेँ? 5.5 वर्ष जेल बसेँ, नेपालका सबै जेलमा बसेँ, सारा मान्छे कति कुटाइ खाएँ, तर म धैर्य गरेँ, यति वर्ष धैर्य गरेँ भने संसद बिउताएर 2 महिनामा जेनजीहरूले भनेका माग सम्बोधन हुन्छ भन्ने त्यही 5वटा काम गर्ने, त्योभन्दा केही होइन।
संसदले के के काम गर्ने 2 महिनामा के के काम गर्ने, 1 2 3 त्यही 5वटा काम। भ्रष्टाचारलाई कारवाही नगर्ने,
संसदले त भ्रष्टाचार गर्ने त कडा कानुन बनाउने हो नि, त्यसका निम्ति होइन।
कस्तो कानुन बनाउने, भ्रष्टाचारलाई कारवाही गर्ने कस्तो कानुन बनाउने, फाँसी दिने कि नदिने,
सुन्नुहोस्, दुईवटा कुरा, फाँसी दिन त अहिले मानव अधिकारमा मिल्दैन।
भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, कडा कारवाही हुनुपर्छ र मृत्युदण्ड दिने पनि तयार हुनुपर्छ।
यस्तो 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 हुनु ऋषि, यस्तो हुनुपर्छ। अहिलेसम्म सबै रेकर्ड छन्, कसको कति सम्पत्ति थियो, कसले के गर्यो, ती सम्पत्ति सबैभन्दा पहिले फिर्ता गर्न पर्यो। यसमा गजबको कुरा तपाईँलाई बताइदिन्छु। यसका दुईटा सिद्धान्त छन्। गान्धीजी के भन्नुभयो भने बिडल हाउसमा बस्नुभयो, धनी मान्छेको घरमा बस्नुभयो, सबैले आन्दोलन गरे, नाङ्गो गान्धी धनी कहाँ बस्ने भने गान्धीजीले के भन्नुभयो भने ए पुँजीपतिहरू, ए धनी मानिसहरू, तिमीहरूसित धेरै भएको पैसा समाजलाई फिर्ता गरिदेऊ भन्नुभयो। हेर्नुहोस् है कस्तो गजब छ। त्यसअनुसार टाटा बिरला हाउसले आफूले कमाएको धेरै सम्पत्ति सोसल वर्कमा फिर्ता गरिदिए नि। माओले के भन्नुभयो भने तिमीहरूसित भएको समाजको पैसा फिर्ता गर, धेरै भएको पैसा, यदि गर्दैनौ भने के गर भने तिमीहरूलाई कारवाही गर्छु भन्नुभयो। कारवाही गर, कानुन लगाएर तिमीहरूलाई कारवाही गर्छु, मैले थुच्छु भन्नुभयो। यो कुरालाई अनुसरण गरेर बिल गेटले के भन्नु भने अबको 20 वर्षमा मैले सबै कुरो पैसा फिर्ता गर्छु समाजलाई भन्नुभयो, होइन। त्यसलाई अनुसरण गरेर नेपालमा पनि यो जसीसुकैले गाली गरे पनि यो भाटभटेनीले, मिनबहादुर गुरुङले मैले 50% सम्पत्ति फिर्ता गर्छु भन्नु। तर उहाँको के डिफेक्ट रह्यो भने यति धेरै महत्त्वाकाङ्क्षी भए त्यति बेला नेताले उनको पैसा प्रधानमन्त्री भएको बेलामा 3 अरब पैसा पार्टी अफिस बनाउन लगे। त्यो प्रधानमन्त्री भएको बेलामा लैजान हुन्न त नि, त्यो कतै न कतै करप्सनबाट जोडिने भयो। त्यस्तो गल्तीले गर्दाखेरि उहाँको सबै कुरा जर्यो। त्यसकारण हामीले के हो भन्नुहुन्छ भने जो नेपालको सम्पत्ति जो शोषण भएको छ, करप्ट गरेको छ, ती फिर्ता गर भन।
अब तपाईँलाई म भन्छु,
सुन्नु, मलाई सिधै फिर्ता गर भन्नुहोस्। यदि फिर्ता गरेनन् भने जोसुकै भए पनि कारबाही गरेर फिर्ता गर, यो गर्नै पर्छ।
तपाईँ संसद पुनर्स्थापनाको पक्षमा आउनुभयो निकास दिनको लागि, निकास दिनको 2 महिनाको लागि।
2 महिनाको लागि एक हप्तादेखि भन्नु, तपाईँको के हो त भन्नुहोस् न, भन्नु।
तर मेरो एउटा प्रस्ताव छ, जेनजीहरूको प्रस्ताव छ, जेनजीहरूको प्रस्ताव। मसँग जेनजीहरूले धेरैपल्ट वार्ता गरे, उनीहरूलाई मैले भने ल संसद पुनर्स्थापना जाउँ, हामी जान तयार छौँ, तर संसदमा हाम्रो बहुमत हुन्छ, उनीहरूको भनाइ छ।
फेरि यस्तो कुरा हो कि
अन्तरिम संसद बन्छ
ऋषिजी यस्तो वाहियात कुरा गर्न हुँदैन।
उनीहरूको भनाइ।
सुन्नुहोस् न, उहाँहरू त युवाहरू हो, उहाँहरूमा जोस छ, जोस नभए गोली खान जान्छन् त जान्दैन, जोस छ त उहाँहरूसित अनुभव छ। उहाँहरू स्टेप जाँदै हिँड्दै जाँदा कुन जुत्तामा ठेट लाग्यो भने घाउ लाग्छ, कुन जुत्ता लागेन भने ठेट लाग्दैन, रगत आउन्न भन्ने कुरा त्यो अनुभव हो, हिँडेपछि थाहा हुन्छ। त्यसो अहिलेका युवाहरूलाई हामीले सही बाटो पनि देखाउने हो। भले प्रश्न उठ्छ, देखाइछ अहिलेसम्म भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसका बहुमत र अल्पमत भनेको चुनावबाट ल्याउने हो। जेनजीहरू एक ठाउँ हुन पर्यो। जेनजीहरू पोलिटिक्स पार्टी बनाउन खोजेका हुन् कि समाजलाई रूपान्तरण गर्न खोजेका हुन्, त्यो पनि हुने होइन, भनेको छैन, खोज्न खोजेको।
जस जेनजीले पोलिटिकल पार्टी खोल्नु पऱ्यो भने तपाईँको प्रस्ताव।
अब सानो बच्चाहरू हेर्नुहोस्, तपाईँले एउटा जेनजी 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 बनाएर यो गराउन, जेनजीहरू त कलम हो, उसले पहिला शिक्षा लिन पर्यो। जेनजी भनेको तपाईँ हाम्रो घरको बच्चा छोराछोरी त हो नि, तपाईँको छोराछोरी त्यही हो, मेरो हो नि, उसको भावना हो नि। त्यो भावनालाई हामीले परिवारको सदस्य सरह बच्चाहरूले यस्तो माग गरे, अब समाजलाई नयाँ तरिकाले गर्नुपर्छ, देश राम्रो तरिकाले चलाउनुपर्छ भन्ने हो। यसको सबैको आधारमा मैले के भनेको छु भने 5 वर्षमा मुलुकलाई आमूल परिवर्तन गर्न सकिन्छ भन्ने मेरो आफ्नो, अरूको जस्तो तपाईँले विदेशीको पैसा खाएर विज्ञ बनेर बोले जस्तो होइन, यिन मेरो नेपालको वास्तविक अवस्था यो हो र यसरी समाधान गर्न सकिन्छ भने मेरो अर्ग्यानिक धारणा हो। अर्ग्यानिक नेपालमा अर्ग्यानिक धारणा हो।
तर तपाईँले छ नि अब संसद पुनर्स्थापनामा जाने भनेर भनिरहँदाखेरि निर्वाचन आयोगले भनेको छ, सरकारले भनेको छ, सेनाले भनेको छ, जेनजी पुस्ताले भनेको छ, निर्वाचनको विकल्प छैन।
मैले सुन्नु, जेनजी पुस्तालाई बाहिर राख्नुहोस्, सबैसित नजोड्नुहोस्, त्यो पवित्र भावना धारणा हो, त्यसलाई बाहिर राख्नुहोस्।
फागुन 21 मा
अब अरूले जे भनेका छन् सबै कहीँ न कहीँ डुबुल्की मारेका छन्, होइन? अहिलेको सेन्टिमेन्ट, जेनजी पुस्ताको सेन्टिमेन्ट समाधान गर्ने यो मात्रै बाटो हो, होइन? भोलि कसैको धारणा, भोलि जे अहिले तपाईँले यथास्थितिमा चुनाव गर्नु हो भने यसले कुनै पनि समाजमा रूपान्तरण दिन्न, त्यो मेरो अनुभव हो। किनभने दिँदैन दिँदैन।
अहिलेको निर्वाचनले निकास दिँदैन, त्यही पुरानो नेता आउँछन्, पुरानो दल आउँछन्,
यही यो तपाईँलाई संविधान संशोधन नगरिकन गयो भने कुनै तपाईँ आफै भन्नुहोस् न, तपाईँको के हो धारणा भन्नुहोस् न।
कुनै परिवर्तन त्यसले दिन सक्दैन।
तपाईँले यति धेरै मानिससित इन्टरभ्यू लिनुभएको छ, अब कोही विदेशका पैसा लिएर आएर खाएर ठुला कुरा गर्ने, योजना बनाउने, गाडी चढ्ने, यिनका कुरै नगर्नुहोस्। मेरो रुकुमको जनताले केही नपाएको, औषध नपाएको कुरा गर्नुहोस्।
लेम्यान क्या ग्रासरुटका जनताको कुरा गर्नु।
त्यही भएर मैले भनेको छु, प्रतिनिधित्व भनेको सबाल्टनहरू जसको सडक र सदनमा आवाज छैन, आवाजविहीनहरू छन्, त्यसका निम्ति हामी समानुपातिक बनायौँ नि, तर त्यसको गलत दुरुपयोग भयो नि। त्यस कारणले नेपाललाई देखेर, जेनजीलाई देखेर, गरिबीलाई देखेर फेरि अर्को शोषण गर्ने बाटो हामीले खोज्न हुँदैन। यो बाहेक कुनै विकल्प छैन मुलुक बनाउने। र भोलिको चुनावको निम्ति संशोधन नगरिकन गयो भने यसले कुनै निकास दिँदैन।
त्यसो प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सकिन्छ संसद पुनर्स्थापना गरिसकेपछि, त्यो सम्भावना छ।
यस्तो मैले तपाईँलाई एउटा कुरा भन्छु, मैले तपाईँलाई यो कुरा भन्छु, मैले सबै जेनजी साथीहरूलाई पनि भनेको छु, यो हामीले सबै गरेको नेपालमा अस्थिरता भएर हो, यसले स्थायी सरकार दिन सकेन, त्यस कारणले प्रत्यक्ष निर्वाचनमा जाऊँ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अत्यन्त अनुभव प्राप्त व्यक्तिहरूको कुरा पनि सुन्नुपर्छ। हामी दुईटा ठुला शक्तिशाली देशको बिचमा छौँ। अहिले त हामी विदेशका पैसा चलाएका छौँ, नेपालमा पैसा नखाएका को मान्छे रहेछन् र? नेपाल बनाउने को रहेछन् र? योजना प्लानिङमा ठगेको छ, काममा ठगेको छ, योजना राख्दा ठगेको छ, रहेछन् सबै सबै तपाईँले नसोचेका, तपाईँले यहाँ बोला कल्पनै नगरेका मान्छेले विदेशमा नेपालमा
ठुल्ठुला मान्छेहरूले, नसोचेका मान्छेले पैसा खाएर रहेछन् विदेशमा, नसोचेको परिकल्पना नगरेकै मान्छे। म त छक्कै परेँ अहिले विदेशी पैसा खानेहरूको नाम देख्दा त
यस्तो गरेको छ, ठुला कुरा गर्छ उही, हेट गर्छ जे जे भन्छ।
वाह वाह बाफ्रे बाफ्रे।
त्यसै यिनका कुरै छोडिदिनु। नेपाललाई यति ठुलो दहन गरेका रहेछन्। नेपाली अनुहारमा, नेपाली टोपीमा, नेपाली धोतीमा यति गलत किराहरू रहेछन् नेपालमा, यसलाई सोध्न पर्यो कि परेन? तसर्थ हामीले के गर्नु पर्यो, यिनको नाम न, जेनजीहरूको नाम नल्याऊ, यो अपवित्र कुरामा नल्याऊ। तर अहिले चाहिने चुनाव गरेर चुनाव गराउन सक्छ सक्दैन भने पनि चुनाव के को लागि? निकासका लागि हो।
संविधान संशोधन गरिकन नगरिकन गरेको चुनाव काम लाग्दैन। एक भने तपाईँले प्रत्यक्ष निर्वाचनको कुरा गर्दै गर्नु त्यो स्थायित्वको निम्ति हो। केही विकल्प नभएपछि प्रधानमन्त्रीको चुनाव भएर आउँछ कि भन्ने सोझा मान्छेले गर्ने कुरा हो। तर अस्ति भर्खर ओबामाज्यूहरूले, पूर्व राष्ट्रपति ओबामाले के भन्नु भने संसदीय व्यवस्थामा प्रत्यक्ष चुनाव गर्नु हुँदैन, त्यो खराब हुन्छ, संसदीय तरिकाले जानुपर्छ भनेर भन्नुभयो नि। त्यसका निम्ति मैले भनेको संशोधन गरेर स्थायी सरकार बन्ने बाटो हामीले बनायौँ भने यहीबाट समाधान हुन्छ। होइन भने कति एजेन्ट जन्मिन्छन् तपाईँलाई अहिले 5000 एजेन्ट छन् भने त्यति बेला एक दुईजना खाइ फेरि मुलुक खाइदिन्छन्। यो कुरा विचार गर्नुहोस्, छलफल गरौँ है, त्यही पनि छलफल गरौँ।
होइन, छलफलको विषयवस्तु हुनसक्छ। अहिलेको नेताहरू जसलाई तपाईँ लामो समयदेखि चिन्नुहुन्छ, सङ्गत पनि गर्नुभएको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली, उहाँहरूले फेरि पनि संसदमा गएर तपाईँहरूको भावनालाई समेट्नुहोला, तपाईँको एजेन्डालाई आत्मसात गर्नुहोला,
अब के हो भन्नुहुन्छ भने बाहिरका व्यक्तिहरूको कन्सर्न हाम्रा नेताहरूलाई मन पारेन, उनको बोली, उनको शैली कसैले पनि मन पारेन, उनको व्यवहार। यति सानो देश यत्रो गरिब भयो नि। मैले सदनमा के भनेको छु भने ऋषिजी, एउटा कुरा राम्ररी सुन्नुहोस् है, यसलाई बिचमा गर होइन।
व्याख्या गरेर भन्नुहोस्।
म एकदम धेरै पिटाइ खाएँ 15 वर्षको उमेरमा। 73 दिनसम्म म ठेडुकामा बसेँ, नेपालका धेरै जेलमा म बसेको छु। मैले थाहा थिएन मलाई राजनीति, तर मैले पछि ठुलो भएपछि के बुझेँ भनेपछि मैले सुने थाहा जानेको व्यवस्था रहेछ भारतको, मैले खोजेको, मेरो साथीले खोजेको व्यवस्था रहेछ चिनको। हेर्नुहोस् है, साम्यवाद भनेको। अहिले मैले ठुलो भएर आउँदाखेरि त 1 करोड 40 लाख, 1 अरब 40 लाख पपुलेसन भएको भारत र चिन दुइटै देशको बिचमा हामी थोरै पपुलेसन भएको सानो देश रहेछौँ। अब तिनीहरू पाँचौँबाट तेस्रोमा, तेस्रोबाट एकमा पुग्दै रहेछ। मेरो देशमा बच्चा जति सबै चाहिँ नि बाहिर गइसके, 1 करोड बच्चा बाहिर। भारतमा 25 करोड पपुलेसन भएको देश राज्यमा 70,000 मान्छे माइग्रेट भयो रहेछ। हाम्रोमा 3 करोड पुगेको छैन, 80 लाख मान्छे माइग्रेट छ। इन्डियामा 70 लाख मान्छे माइग्रेट छ, एक ठाउँबाट अर्को छँदै गर्ने। त्यो देश कसरी बन्छ? तसर्थ मैले के भनेको भने पार्लियामेन्टमा पनि भने यदि इच्छा शक्ति नभएको, इमान्दार र इच्छा शक्ति भएको नेतृत्व भएन भने नेपाल बन्दो रहेछ। त्यस कारण पहिलो हामीसँग नेता इच्छा शक्ति भएको इमान्दार नेता चाहिँदो रहेछ मुलुक बनाउन।
खोइ त त्यो नेता को छ इमान्दार इच्छा शक्ति भएको?
अब समयले ल्याउला नि, हामीले गर्न चाहेका हौँ ऋषिजी, हामीले समय गर्न चाहेको,
तर तपाईँहरूले पनि गर्न सक्नु भएन।
हामी जल्न पर्यो होइन।
तपाईँहरू पनि त असक्षम हुनुभयो, असफल बन्नुभयो।
तपाईँले होइन ऋषिजी, मैले तपाईँ जतिको असक्षम मान्छे मैले कोही देखेको छैन भने तपाईँ के भन्नुहुन्छ? जस्टिफाई गर्नुहुन्छ नि। हामीले गर्न नखोजेको होइन। यो पार्लियामेन्टमा नेपालमा हामीले सबै समस्या राख्यौँ। हामी त कार्यान्वयन गर्ने ठाउँमा थिएनौँ नि, कार्यान्वयन गर्ने मान्छेहरूले गरिदिएनन्, नगर्ने मान्छेहरूलाई कारवाही गर्नु पर्यो। यही कुराले हामीले सोध्नुपर्छ।
डाक्टर चन्द्र भण्डारी, अब कङ्ग्रेसको आन्तरिक द्वन्द्वको व्यवस्थापन गर्न तपाईँहरूले सक्नुहुन्छ सक्नुहुन्न?
हजुर, हामी सक्छौँ,
महाधिवेशनको मिति घोषणा हुन्छ,
हामी गर्नै पर्छ।
कहिले गर्ने?
अब आज भोलि मिटिङ छ, हामीले सबैलाई भनेका छौँ, 54% साथीहरूले महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशनको लागि हस्ताक्षर गर्नुभएको छ। त्यो सबैभन्दा ठुलो शक्तिशाली निकाय हो। अब अहिले विशेष अधिवेशन गर्ने समय हाम्रो मङ्सिरमा म्याद थपे सिद्धिने हुँदाले त्यो समय टर्यो। त्यो सम्बोधन गर्नलाई पनि अहिले हामीले महाधिवेशनको म्याद तोकेर लैजानुपर्छ भन्ने कुरा मैले केन्द्रीय समितिमा राखेको छु। जहाँसम्म केही साथीहरूको भनाइ छ गर्न हुन्न भन्ने, महत्त्वपूर्ण मानिएका साथीहरूको भनाइ छ, उहाँहरूले नेपालको हिस्ट्रीमा राखेका विभिन्न कुराहरू सधैँ असफल र गलत प्रमाणित भएका छन्। त्यस कारणले अहिलेको कार्यवाहक सभापतिजीले जसका कुराहरू बारम्बार गलत साबित भए, जसको कारणले गर्दा शेरबहादुरजीले कोले त्यो अवस्था भोग्नु पर्यो, जसको कारणले गर्दा नेपाल जल्यो, त्यसकारण उहाँहरूले भनेको कुरा अब लागू हुँदैन। त्यसकारण उहाँहरू साइलेन्ट बस्नुपर्छ र हस्तक्षेप गर्नुहुन्न भन्ने कुरा मैले राखेको छु र भोलि अधिवेशनको डेट फिक्स हुनुपर्छ। यति
भोलि महाधिवेशनको मिति तोकिन्छ। कहिले? चुनाव अघि चुनाव पछि? ठ्याक्कै
अधिवेशन सुरु गऱ्यौँ। जस्तै भनौँ न ऋषिजी, नेचुरल डिजास्टर भयो भने त स्वतः रोकियो नि, होइन? चुनाव भयो भने हामीले अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ नि कुरा, हामी त एकअर्का साथी नै हौँ। आवश्यकता अनुसार हामी अधिवेशन गरेर महाधिवेशनको डेट तोक्नै पर्छ। त्यो हस्ताक्षर गरेका साथीहरूको सम्मानका निम्ति पनि गरिदियो।
विशेष महाधिवेशन गराउने भनेर गगन थापा र विश्वप्रकाश शर्माले भनिसक्नुभयो। अब ब्याक हुँदैन उहाँहरू।
होइन होइन, हामी सबैको एउटै धारणा हो। गगन विश्वला भनेर मात्रै उनीहरूले भने भनेर आँखी बनाउनु हुँदैन।
तर उहाँहरूको भनाइ छ विशेष महाधिवेशन जानै पर्छ।
वा होइन होइन, यो महाधिवेशन गर्दैनौँ भने विशेष पनि गरौँ भन्न त स्वाभाविक हो नि। यत्रो साथीहरूले चाहिँ गएको हस्ताक्षरको प्रतिनिधित्व गरेनन् भने उहाँहरूले गर्नु होइन भने त उहाँहरू पनि त गलत साबित हुन्छ नि। त्यस कारण उहाँहरूले भन्नु जायज कुरा
तर हस्ताक्षर रड्डीको टोकरीमा फालियो कि बाँकी छ?
हो। फाल्न पाइँदैन, बिना त फाल्न पाइँदैन,
काङ्ग्रेसमा त्यस्ता त कति हुन्छ कति हस्ताक्षर,
तर यस्तो भए हुँदैन।
नेताहरूलाई मतलबै छैन।
मतलब नभएर सुख छैन। अब जमाना चेन्ज भइसक्यो।
तर एउटा सहमति भएको छ नि केपी शर्माले शेरबहादुर देउवाको विषय तपाईँलाई थाहा छ? आज खुलासा गरिदेऊ।
भन्नुहोस् न,
संसद पुनर्स्थापना गर्ने र केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने।
त्यो अब हुँदैन, त्यो गलत कुरा गर्नुभयो। नकराइकन थपक्क बस्नुपर्छ, त्यो गर्नु हुँदैन।
शेरबहादुर देउवालाई प्रस्ताव गरिसक्नु ओलीजीले, त्यसैले उहाँ सिङ्गापुरबाट हस्ताक्षर गरेर संसद पुनर्स्थापनाको लागि अगाडि बढ्न आउनुभएको हो।
होइन शेरबहादुरजी, अब मलाई होइन पार्टीभित्र हेर्नुहोस्, तपाईँलाई भने हस्ताक्षर गरेको हामीले हो, उहाँहरूको धेरै उहाँका मानिसहरूले कसैले पनि गरेका छैनन्। तर हामीसित बहुमत हस्ताक्षर छ, तर त्यो कन्डिसनल हो। मलाई एमालेको साथीहरूले पनि भन्नुहुन्थ्यो, मैले कन्डिसनल हुनुपर्छ, संसद बिउताउने संविधान संशोधनको लागि हो, कसैलाई प्रधानमन्त्री मन्त्री बनाउन हुनको होइन भनेका छौँ हामीले। यो गर्न हुँदैन, हुँदैन, यो सम्भव छैन। अब त्यो बाटो लाग्न हुँदैन। फेरि अर्को हिंसा र अर्को समाजमा अर्को इरिटेसन बनाउने बाटोतिर हामी लाग्नु हुँदैन।
तर के गर्ने, नेताहरूको चेत खुलेको छैन,
खुल्छ,
सच्चेनन्, सुध्रेनन्।
फेरि अर्को घटना हुन्छ, यसमा लाग्नु हुँदैन, अर्को दुर्घटना,
यत्रो ठुलो जनविद्रोह भयो, जेन्जीको विद्रोह, तर नेताहरूलाई मतलबै छैन।
फेरि अर्को होइन। हेर्नुहोस्, तपाईँले एउटा कुरा जेनजी जेनजी भन्नु छ नि, जेनजीको माग होइन, यसमा टेकेर नेपाललाई सिद्ध्याइदिए नेपालभित्रकै व्यक्तिहरूले। त्यो त्यसमा धेरै कारणहरू छन्। अर्को पटक मैले इन्टरनेसनल रिलेसनको बारेमा तपाईँसित म कुराकानी गर्नेछु, यसको बारेमा पनि मैले खुलासा गर्नेछु।
होइन, आज नेपाल छ नि, किन विदेशीको क्रियास्थल बन्यो त? कारण के?
किन गर्यो भने यति लोभी नेपालको पोलिसी बनाउनेमा, योजना बनाउनेमा, सुरक्षा निकायमा, कर्मचारी तन्त्रमा र राजनीति गर्ने व्यक्तिहरूमा यति लोभी भए नि त्यो मुलुकपट्टि उत्तरदायी भएनन्, समाजपट्टि उत्तरदायी भएनन्, संस्कृतिपट्टि उत्तरदायी भएनन्। त्यस कारणले कुरा यस्तो भयो।
धेरै किसिमको छ नि शक्तिहरू आइराखेको छ अहिले। नयाँ दल, पुराना दल, जुन दल आए पनि, जुन नेता आए पनि कानै चिरेको क्या, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो क्या। हामी कहाँ त्यस्तो एउटा भाष्य खराब हो। कुनै पनि दल सङ्लो छैन, देश सङ्कटमा छ, समस्यामा छन् जनताहरू, तर दलका नेताहरू रस्साकसी, द्वन्द्व विवाद झगडामा रुमल्लेका छन्, रमाएका छन्, मस्त छन्, व्यस्त छन्। किन?
यिनीहरूले राजनीति पनि नबुझेको, समाज पनि नचिने बुझेको, मुलुकलाई पनि नचिनेको, नेतृत्वको परिभाषा पनि नबुझेका व्यक्तिहरूको बाहुल्यता भएर यो भएको हो। एक ऋषिजी, अन्तिममा तपाईँले एउटा मैले मार्मिक कुरा भन्छु, तपाईँले सुन्नुहोस्। भीम एकदम घमण्डी, म जति बलियोको छु भनेर हिँडिरहेको बेलामा एउटा बाँदर बाटोमा सुतिरहेका थिए। भीमले के भन्यो भने, ए बाँदर, म त्यो पुच्छर हटाइदिउँ, म जान्छु भने। बाँदर बोलेन। दोस्रोचोटि भने कि तिमीले ए बाँदर पुच्छर हटाऊ भनेर भन्यो, उनी बोलेनन्। फेरि भीमले भने कि ए बाँदर हटाउने हटाऊ, म फालेर जान्छु भनेर भीमले भने। भनेपछि बाँदरले के भन्यो भने, हे भीम, हे कुन्तीपुत्र भीम, म बुढो हुँ, मैले धेरै समय भयो खान पाएको छैन, मेरो पुस मैले चलाउन सक्दिनँ, तिमी हटाएर जाऊ भनेर भन्यो। त्यति बेला चाहिँ नि तिनचोटि भन्न पर्दो रहेछ र नागेर जान हुँदो रहेछ। त्यति बेलाको कल्चर रहेछ, विकास भएको त्यति बेला।
र भीमले अब सबभन्दा ठुलो घमण्ड, र भीमले चाहिँ के भन्छ, पुच्छर हटाउनको निम्ति एउटा हातले यस्तो समाएछ, चल्दै चलिन्छ, दुईटा हातले चलाएछ, चल्दै नचलेपछि भीम तर्सेछन् र भनेछन्, हे बाँदर रूपी बुढो बाँदर, तपाईँ को हो? मबाट गल्ती भयो, तपाईँ को हो? तपाईँको रूप पाउँ भनेर दर्शन गरिसकेपछि पवनपुत्र हनुमान भएर निस्किएछन् र उनले भनेछन्, हे भीम, कहिलेकाहीँ तपाईँ जे देख्नुहुन्छ त्यो सत्य नहुन सक्छ। तपाईँलाई यो पाठ पढाउनका निम्ति मैले यो रूप धारण गर्नु परेको भनेर भन्छ। त्यसकारण हाम्रा नेताहरूमा जो अहङ्कार भयो, भीम रूपी अहङ्कार एउटा बुढो बाँदरले सिद्धाइदिए। जस्तै जो अहङ्कार अहिले जेनजीले देखाइदिए।
अहिलेको नेताहरूमा
त्यसकारण अब पनि उहाँमा घमण्ड नभयो भने धेरै ठुलो दुर्दशा हुन्छ।
अहिले आन्दोलन कुरा गरिरहेका छन् एमाले, दुर्गा प्रसाईले।
अहिले होइन, मुलुक यो हालतमा छ।
आन्दोलन आवश्यक छ? सडकमा जाने क्या द्वन्द्व बढाउने?
हामीले काङ्ग्रेस, हामीले पनि राष्ट्रिय मुद्दा नपुग्ने, अरू राजनीतिक पार्टीले यो बेलामा देशको निकास दिने बेला पनि आन्दोलन मात्रै भन्ने अत्यन्तै गलत सोच, अत्यन्त गलत कुरा हो। यो हामीले अहिले मुलुकलाई, यो मुलुकभन्दा ठुलो केही हुँदैन। हामी सबैले राष्ट्रिय झन्डा समाउनुपर्छ। मेरो फर्स्ट मेरो मुलुक, फर्स्ट मेरो राष्ट्रिय झन्डा भन्नुपर्छ, नत्र कुनै पनि देश बन्न सक्दैन।
अब राष्ट्रिय पार्टीको झन्डा केही समय नबोक्ने
होइन, पार्टीको झन्डा होइन, पार्टीको झन्डा सुन्नुहोस्, अमेरिकामा चुनाव हुन्छ, भारतमा चुनाव हुन्छ, तर अन्दाजी नेसनल फ्ल्याग नै हुन्छ नि।
राष्ट्रिय झन्डा बोक्नु, देशको झन्डाको लागि काम।
हामी पार्टीबाट राष्ट्रिय इस्युबाट पार्टीमा आयो, पार्टीबाट व्यक्तिमा आयो। यसले गर्दा हाम्रो मुलुकलाई अप्ठ्यारो पर्यो।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ऋषिजी, तपाईँले यो नेपालको यो अवस्थामा मुख अनुहारलाई मलिनो बनाउँदै, आँखामा टिलपिल टिलपिल आँसु गराउँदै मुलुकपट्टि जुन चिन्ता अभिव्यक्ति गरिरहनु भएको छ, यो मुलुकको निम्ति अत्यन्तै यसले चाहिँ नि न्याय पाउँछ भन्ने लाग्छ ऋषिजी। Thank you.
हस्त नमस्कार।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.